कन्टेन्ट बनेको हो।
कुन झार हो यो यस्तो कस्तो पोलो मलाई।
मकैबारीमा हात काटेर नि लुखुरीले काम के छ त भूमिराज?
पोलो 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 आ बाटाको छोड्नु यार।
खोइ हेरौँ कति यो लामो गरेर सक्यो भने पनि धेरै सक्यो जस्तो हुन्छ क्या।
डुडाउनु हो।
एकछिन दाइ, एकछिन एकछिन, वेट वेट। हजुर ए ल।
हेलो गाइस, आज चाहिँ हामी होइन यस्तो खतरा रोमान्टिक मौसममा हामी मकै भाँच्न जाँदैछौँ होइन।
हेलो गाइस,
मम्मी अनि बाबुहरू सबैजना गइसक्नुभयो।
र आजको भ्लग भने बाइकबाट सुरु भएको छ होइन। हामी बाइकमा अन्त ओन the way छौँ होइन। कस्तो अनुहारै नलिएर अलिक परेको यार, यो नाक देखाएर चाहिँ के गर्छ यार,
खोप्स देखाइदिएको खोप्स।
अलिक अलिक पर हो। आज चाहिँ हामी बाइकमा छौँ, बाइकबाट मकै भाँच्न जाँदैछौँ। मौसम एकदम क्लियर छ, घाम लागेको छ। भन्दा भन्दा पाउँदा त कस्तो रमाइलो हुन्थ्यो होला, के गर्नु घाम लागेको छैन गाइस। पानी पर्न आँटेको छ, पानी पर्ने बेलामै हामी सिजनसँग च्यालेन्ज गरेर मकै भाँच्न जाँदैछौँ होइन। अहिले हामी बाटोमा छौँ, मम्मीहरू भाँच्दै हुन्छ। म त बिहानदेखि भाँचेको भाँचेको छु, यसलाई लिन आएको, यसलाई र बोराहरू लिन आएको म होइन। बोराहरू लिएर जाँदैछौँ हामी मकै भाँच्नलाई।
यस मेरो पनि अब काम साम सक्यो नि त घरको, अनि काम साम सकेर मैले फोन गरेर अनि बोलाएर म जाँदैछु।
पर्साई
यस्तो छ हालत।
तपाईँहरूले पर्साईको दुर्गा, हाम्रो दुर्गा काका हुन्छ नि, ठुलो बा, दुर्गा ठुलो बाको घर देख्नु भएको छैन, म तपाईँलाई घर देखाउँछु हेर्नु है। अब यो भनेको ठुलो बाको घर, अगाडिको भनेको होटेल।
यो चाहिँ होटेल हो होइन,
उता अहिले ठुलो बा यहाँ हुनुहुन्न, कहाँ हुनुहुन्छ तपाईँहरू सबैलाई थाहा छँदैछ होइन।
यो चाहिँ हाम्रो ठुलो बुवाको घर हो, दुर्गा प्रसाई ठुलो बुवाको।
यो चाहिँ घर,
अनि यो चाहिँ उहाँको होटेल
हामी पनि यहीँको बासिन्दा हो होइन, नजिकैको बासिन्दा हो हामी। मकैबारि पनि यहीँ नै नजिकै छ। अब हामी पुग्दैछौँ।
नजिकै छ।
यो फेरि माइक बोकिएन छ, माइक नबोकेर बाइक बिस्तारै कुदाइँदैछ क्या। अब आवाज चाहिँ कस्तो आउँदैछ कुनि।
घर चाहिँ एकदम बबाल छ है गाइस, यहाँ पुरै कस्तो खतरा खतरा दुर्गा प्रसाईको घर। अन्डर रिनोभेसन है यो चाहिँ हुँदैछ, अब केही वर्षमा पुरा भइहाल्छ। गाइस हामीहरू चाहिँ फाइनली हाम्रो खेत आइपुग्न आँटिसक्यौँ होइन, आइपुग्न आँटिसक्यौँ होइन, हामी आइपुग्यौँ किन दादा
अब आइपुग्यो, अब आइपुग्यौँ। उतै हो खेत, खेतै खेत।
पक्नु ल। यो छ नि ऊ त्यो परको चाहिँ खोइ यो देखिँदैन क्या हो, देखिँदो रहेन रहेछ।
मेरो सुन्दै मेरो सुगा हाँसेर हाँस्दै जुन भएको छ यार यो चाहिँ।
So guys finally हामीहरू चाहिँ खेत आइपुगिसक्यौँ होइन। हाम्रो खेत चाहिँ यही हो, के आइपुगिसक्यौँ खेत।
के बेटा यार, धन्य हात
अब ट्याक्कलाई मकै भाँच्ने हो क्या नि दादा भन्नु त,
मकै भाँचिँदैछ, हामी गएर सघाएर झन् छिटो भाँच्ने हो अब होइन। अब बाइक यहीँ राखिन्छ, मलाई मकैबारी तर्फ
भाँच्ने हो। यस आज फेरि यस्तो रमाइलो दिन छ नि होइन, यस्तो रमाइलो दिनमा पनि हामी च्यालेन्ज गर्दै आइपुगिसकेका छौँ। मेरो हालत यस्तो छ। यो चाहिँ हाम्रो मूल घर हो गाइज। उता पछाडिका खेतहरू चाहिँ हाम्रै हुन्। हामी चाहिँ अब जाँदैछौँ। हेलो ठुल्दाई,
त्यस्तो चाहिँ आज लुगा छोडेर लगाइएको छैन होइन।
पारा बाहिरबाट विन्ड स्वेटर सर्ट भेस्ट।
1 2 3
मेरो चाहिँ यो पनि ठुल्दाइकै हो, यो भेस्ट पनि ठुल्दाइकै हो होइन। अब के गर्नु, बुढोको नलाइकन चित्त बुझ्दैन।
मकैबारि गराम गराम, ए हरियो काँक्रा कराम, ए मकैबारि दराम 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 त भने त मैले।
दर्याम दर्याम हौ मकैबारि के दर्याम दर्याम भन्नुभयो?
अनि तैँले कराम कराम भन्नुहोस्।
ए लु मैले दर्याम दर्याम भने होइन। यस्तो छ गाइज मकै होइन,
सबैजना अब हामी मकै भाँच्न आएका छौँ होइन, अरू जम्मै सुत्नुभयो कि के गर्नुभयो थाहा छैन। हामी चाहिँ लन्ड्याङ लन्ड्याङ झोला बोकेर माग्ने जस्तोहरू हिँडेको छ मकै भाँच्नलाई।
हेर्नुपर्छ अब मकै भाँच्नु सबै हेर्न गाइज, सबै मकै सुकिसक्यो नि त। फेरि पानी 2-3 दिन रेगुलर पऱ्यो कि अनि मकै यो यहीँ उम्रिन्छ भन्ने पिर भयो क्या। आज चाहिँ जसरी हुन्छ पानी पऱ्यो, असिना झरे, चट्याङ परे पनि हामी नछोड्ने भन्ने बाध्यता कि के भन्छ हौ वचनले हामी तत्पर भएर आएका छौँ।
के हुँदैछ उहाँ, के हुँदैछ उहाँ पर
अब यहाँबाट जाउँ हुँदैन, के भन्नु, उतै पुगेर हामी तपाईँहरूलाई देखाउँछौँ गाइज।
ठिक छ त जाउँ हामीले
स्टे ट्युन्ड गाइज। हजुरहरू सबैले हाम्रो भिडियो मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य हो है गाइज।
सब्सक्राइब यस्तरी हानिदिनु होला, यस्तरी सब्सक्राइब अलिक कमेन्ट गरिदिनु होला।
घन्टी बजाइदियो अरे गाइज।
मेरो आवाज चाहिँ त्यहाँ पुग्दैछ है छैन कुनै।
आज नपुगे पनि म तपाईँको आवाजलाई अगाडि अग्रसर बनाउँदैछु नि त।
पचास 10 उता
यति चाहिँ भएको छ होइन, गडम गुडम
ट्र्याक्टर यहाँ छ हाम्रो मकै हालेर लानलाई। यहाँ अर्को
ट्रोली। यहाँहरूको हाम्रो
एन्ड
स्यान्डीले मलाई मात्रै चिन्छ नि, स्यान्डी स्यान्डीले मलाई मात्रै चिन्छु, मलाई मात्रै स्यान्डी।
ओइ आइज। यहाँ हाम्रो ट्र्याक्टर छ लानलाई। माथि आकाश छ कालो कालो, यो पानीले के गर्छ थाहा छैन। उपर सानीमाहरू हुनुहुन्छ, आमाहरू पनि सबैजना हुनुहुन्छ। मकै भात्दैछु, यति सकिएछ, ऊ त्यो अगाडिको सकिएछ, अब पुरै यता यता अगाडि के छ। सकिन्छ आज मम्मी?
लैजान न नि कुदो दह्रो लगाउन।
सकिन्छ
ओ बाना।
हजुर? मकै हाल्न,
खाएन हौ आमा।
मिलाएर भात दिनु, मिलाएर।
मकै मिलाएर भात्नुपर्छ।
काम गरेको
के छ, ठिक छ?
पानी आउन
ठिक छ ठिक छ, पानी आउन आँटो, फास्ट फास्ट फास्ट।
पानी आउन आँटो मकैका यहाँ रिजर्भ भइसक्यो, छिटो आयो।
रिजर्भ भयो मकैको।
पखालले आरी बोकेर आइरहेको थियो अघि एकखेप।
त्यहाँ भलत बनाएर नबस, छिटो छिटो आयो यहाँ मकै भाँच्नु।
बाबा जानुभयो घरमा?
बाबालाई छोडिदिएर आएको, चाबी लगाएको छैन।
अब
ठ्याक्कै हामी हिँड्ने बेलामा आउनु है, मैले सोधेको कहीँ जान्न म, कहीँ जान्न भन्दै भन्थ्यो।
हिँड्नुहुन्छ होला अब फेरि कता झोटा आउने पारेर।
कत्रो छ आमा घोगा?
ल ठुला छन् नि, यत्रा घोगा फलेछन् यहाँ।
ऊ त बोरा ल्याउ न, त्यहाँ
दर
यहाँ पानीले भिज्यो भनेर यहाँ छिटो छिटो गर भनेको।
बोरामा एकैचोटि हाल्ने। ऊ त आरी ल्याऊ, आरी। अँ
त्यही त, मौसम चाहिँ पुरै कालो न कालो छ नि यहाँ चाहिँ। तर पानी त गुगलमा त देखाएको छैन पर्छ भनेर,
छैन, 1 बजी राति पर्छ अरे, परे पनि त बरु 1 बजी राति त
आज राति 1 बजी पर्छ अरे।
यतिकोमा त केही हुँदैन।
पर्यो।
पानी झऱ्यो भने त्यसलाई गुगलले गरोस्,
गुगलले सक्छ होइन पानीलाई।
कसैले सक्दैन। बिउलाई टुला मुजा पारेर झ्याप्प हाल्दै।
अनि त्यसै
यो अस्ति टुप्पा चाहिँ अस्ति भात्नुपर्छ नि मम्मी, अनि सजिलो हुन्थ्यो।
त्यही त अनि अस्ति
अनि यो रेणुकीलाई लैजा भनेको थियो मैले त, त्यसलाई लैजा भनेको थियो, गाईले खाएन नि त। गाईले खाएको थियो भने म यो टुप्पा एउटा
पानी नपरोस् त्यति हो। म पनि मकै भात्न सुरु गर्छु।
गाईले भैँसीले खाएछ नि।
के अरे भाइ, अब भिटामिन खुवाउनु पर्छ होला हौ।
यो लामो गरेर सक्यो भने पनि धेरै सक्यो जस्तो हुन्छ क्या।
अँ डोडाउनु हो नि त।
हाम्रो आदित्यले डोको भर्न आँटेकै छैन यार।
कमेडी मान्छे कमेडी।
त्यही त, तपाईँ चाहिँ त्यो क्यामेरा बोकेर नै आफू जस्तै मकै भाट्न आउनु न। तिमी यस्तै मकै रहेछ यार, हेर त यो कति ठुलो यी तिम्रो आइज।
म त मेरो साथी कस्तो पावरफुल यार आमु बाबु त
ए बिरुवा देखाइदे उखालेको। वा भरियो भरियो जानु। ल म पुर्याएर आउँछु। वा ट्र्याक्टरमा खनाएको मेरो निक्लेछ एउटा भरे म यो टिभीमा हेर्छु।
छैन
दुलोटा झर्दै जाँदैछ त म। ओ रेणुका कता?
कस्तो खतरा यार।
आऊ है आऊ है, मेरो पछि पछि आऊ है, यहाँ कतै ट्र्याक्टरै भाँसिने हो कि?
मकै हालेर आज ट्र्याक्टरै भाँसिने भयो।
आज ट्र्याक्टरै भाँसिने भयो। वा ओए ओए
ऊ गइएला गइएला फेरि ट्र्याक्टरमा फेरि तपाईँलाई हालेर लानु पर्ला।
फेरि ड्राइभरै छैन यहाँ अहिले, अनिकालको बेलामा कहाँ जानु?
म कुदाइहाल्छु नि।
ए तिमीले कुदाउँदा त यो मकै कसले भाँच्छ?
यहाँ यति बेला भइसकेको छ होइन, बेला हुने क्रम जारी छ।
आज हाम्रो डोको च्यात्तेको छ।
डोको दुलो परेछ, के भएर हो?
नयाँ डोको चाहिँ नल्याएर छोत्रो डोको एकतिर मकै हाल्यो अर्कोतिर झर्ने मात्रै चाहिँ मुनातिर ल्याएको गाई।
मम्मीले ल्याउनु भएको
गाइस
आलु खनाएर ल्याएको त्यही पनि भाइ,
आलु खनाएर आलु अटेको थियो यहाँ, हेरौँ हेरौँ यो अवस्थामा आलु अट्छ डोकामा? अहिले होइन, घरबाटै पोचिएको डोको ल्याएको
जम्मै उहीँबाटै त्यस्तै थियो।
ए
आलु खनाएर त्यहाँ बोराले छोपेको थियो नि त आलुलाई।
नयाँ डोको।
डिएसपीको डोको त त्यस्तै हो।
अर्काको मकै ढाक्न गए जस्तै गरेर हेर्नु नि डोको अवस्था।
डिएसपीको डोको त्यस्तै हुन्छ त।
खै अब त्यस्तै त होला, कान्छो बोल्दैन।
डिएसपीको डोको त
देश चाहिँ होइन हौ, के अरे?
बाबालाई के त
अँ
कमरेड हौ।
होइन,
के त
होइन हौ, ए सिडियो सिडियो,
के पो भन्छन्
सिडिओ साहेब है, सिडिओ साहेबको डोको त्यस्तै हो।
ए सिडी हो।
सिडियोको डोको।
घरमा कतिले
सिडिओ साहेबको डोको त्यस्तै हो।
उठो उठो नलड्नु त्यसरी। यहाँ मलाई बट्टा भाँच्न सिकाउनु भएको, आमै लड्नु भयो।
ल
कसरी भाँच्ने अरे?
यसरी हो, यो फेदामा यसो गर न, भरे हिँड्दा अल्झिँदैन।
ए यसरी गर्नु,
मकै निकाल्न सजिलो हुन्छ क्या, तर यसले त के भाँती होला र त मकै।
मै लड्ने रहेछु नि त,
यसो गर्नु, ए यसो गर्नु, जतासुकै होइन लुखुरी भरे मकै एक मेलो
भाँचिहाल्छु नि। कता त?
मकै छोपिन्छ नि फेरि।
पिसाब आयो, पिसाब आयो।
आया
पोलो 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 पोलो
यहाँ चाहिँ अब
कुन झार हो यस्तो?
पोलो पोलो के गरेको मुनादी त्यस्तो साह्रो
मकैबारीमा
कन्टेन्ट
कन्टेन्ट बनाएको।
आया कुन झार हो यो यस्तो?
कन्टेन्ट बनेको हो।
कस्तो पोलो मलाई।
मकैबारीमा हात काटेर नि लुखुरीले काम के छ त भूमिराज?
पोलो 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 आ बाटाको छोडु नि यार,
खोइ हेरौँ कति
सबै रगतै रगत बनाइ।
छोडुमै छोडुमै।
जान उता आदित्य, यहाँ हात काट्यो
ए लामे सहर।
आइसक्दा काटिस्,
आया
आइसक्दा अनि काम देखाउनु परेन हात काटेर। हेर यहाँ कस्तो छ।
अब भरेबाट आकाशले भाँडा मोल्नु, उसको हात पोल्छ भरेबाट। ल दामी
यसैले मरिहाल्छ नि भाँडा त
नगर न अब आउँदैन, खै छोड, आउँदैन, सबै हल्लाएर आउँदैन।
आउँदैन। अब ब्लड रोकिसक्यो।
आउँदैन अब सक्यो त्यो झ्यापझुप मकै भाँच्न थाल न।
ल यति सकिसक्यो, यति सकिसक्यो होइन। अब यहाँ छ, यता पछाडि
ट्र्याक्टरमा भर्न आँटिसक्यो नि, ओभरलोड भइसक्यो।
ट्र्याक्टरमा
पछाडि पनि छ, ट्र्याक्टरमा पनि भरिँदैछ।
आधी पनि भएको छैन नि हौ, छेउ पनि एउटा गरेर भाँचियो। के गर्नु अनि, एउटीले अघि हात काट्यो।
मुनाले यहाँ काम गर्ने मान्छे त्यस्तै त्यस्तै बोलाउनु
ठिक छ, निको हुन्छ एकछिनमा। के छ हात काट्यो?
काटो आया
कसरी काट्यो?
तान्ने भएको त्यसले काटो।
यता हाम्रो घरपट्टिको आमाले त भन्नुहुन्न नि,
के सुझाव दिन चाहन्छस् त? मकै भात कसरी भात्नु पर्दो रहेछ त हात नकाट्नलाई?
पछि बाइकेर विदेशबाट पैसै पठाएको छैन नभन्नु नि।
होसियार भएर त्यो मकै तान्नु होला है। मैले घडाप्पै तान्ने भयो कि अनि स्वात्तै आयो क्या।
ए यहाँ भुटाबारी आमा जस्तो नगर्नु नि।
केले काटेको? मकैले कि घोगाले कि ढोरले?
मकैको घोगाको अन्तिमको भागले काटेको ढोडले।
ढोरले भन्न। ल ढोरले पनि मकै काट्छ, हात काट्दो रहेछ होइन। आज यसको काट्यो है।
तपाईँले
अब यस्तै हो,
मैले हल्क्याउनु डोको त।
होइन डोको
मकै जाँदैछ ट्र्याक्टरमा होइन। यता पनि धमाधम भाँचिया भाँचियै छ। अर्को एक हातले पनि भाँच्दैछ, भाँच्नु छोडेकी छैन। भाउजू के छ खबर भाउजू?
के हाल्छ
भाउजूले के हान्दैछ ढोरलाई? अघिको रिसले होला के खाने खाने चाहिँ। हात काट्यो भनेर हो के खाने कि?
एउटा हातले मात्र हुँदैन, ए दुईटा हातले हुँदैन, एउटै हातले यसरी भाँच्यो।
राम्रो राम्रो।
आया होइन भाँचिँदैन त हो, यस्तै भएर हो क्या मेरो अघि काटेको।
साँच्ची रेल किला भन्छ होइन, रेल किरा पनि टनेर छ खेतभरि। यता पनि छ, यता पनि छ, धोद्रो रहेछन्। यो पानी पर्छ, कतिखेर पानी पर्छ र माथि चढौँ भनेर बसेका हामी माथि मकैका माथि। ठिक छ, अब बसौँ न। जम्मै मकै यसरी लडेको छ, अब कहाँ माथि बस्ने? त्यो
तर लास्टमा वाटर वाटर रहेछ मुनादी
मर्निङ।
माउन्टेन ड्यूबाट खाँदा पनि पानी एनर्जी आउँछ नि त, एनर्जेटिक ड्रिङ्क हो नि त।
माउन्टेन भ्यू।
पानी
मलाई मनपर्ने मान्छेको यो ब्रान्ड एम्बेसडर गर्ने फेरि अनुप विक्रम साई।
अनुप शाही
कपाल छैन भनेर खोइ के भन्छ हौ,
म हरेक रोडी हेर्छु नि फेरि अनुप सरको त, म त फेरि खतरा बिग फ्यान हो।
डर के ऊपर जीत है माउन्टेन ड्यू।
डरके आगे जिते हो,
ए डर के आगे जीत है।
अब विदेश गएपछि डरका आगे जितेपछि कसले बनाउँछ नि?
अब डरके आगे जिते म उहीँ गएर बनाउँछु नि।
अनि यहाँका गाइजहरूले चाहिँ के हेर्ने त?
यहाँका गाइजहरूले पनि उहीँबाट हेरिहाल्नुहुन्छ नि के छ र यो सामानहरूलाई यता।
यहाँका गाइजहरूले उहाँको भिडियो हेर्ने।
त्यसरी अम्ला आयो, म छु त।
डरके जिए कि गाइज के भनेर कसले बनाउँछ त हौ? मस्त म त यी ठुलै ठुलै मकै भाँच्छु है। ए वा यो आधी तेल धेरै पानी खाएर भोलि ठुलो भयो, अघि डोको बोकेर सबै च्यातेर खतम।
बल्ल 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 यो खुट्टीमा सकिन आँट्यो है। सबभन्दा धेरै टाइम भनेको यही खुट्टीमा लागेको होला नि।
यसमा अब उसको तल्लामा पनि लाग्छ।
उफ,
ए यतिकै लानु होला टाउकोमा हाल्नु,
यो खुट्टी सकेर त्यो खुट्टी सक्न पाएँ लगभग सकिन्छ क्या।
टाउकोमा
सबभन्दा लामो गरा भनेको यो गरा त्यो गरा हो क्या।
मकै नै मकै मान्छेभन्दा अग्ला अग्ला खाना है गाइज मकै चाहिँ आराम
मभन्दा झोझै छ नि।
हो। मम्मी आमा बाबुको आज छ डोकाइ पुग्ने दिन।
आज मेरो इक्जाम
यहाँ खुट्टी फेरि मस्त
आज इज्जा होइन हौ, एक्जाम
इक्जाम
इक्जाम इक्जाम।
ल भयो। अब डरके दिए धेरै नबनाऊ मकै।
चिलप गाई चिलप
यता
2,000 years later.
हामी चाहिँ मकै भाँची खाजा खान बसिसकेको छौँ।
खोर्सानी चाहिँ ल्याउन त काटेर पहिला, अनि तिमीलाई झन्डै काम
टिपिसकेँ मैले खोर्सानी, अब काटेर दिन्छु। गाइज मैले चाहिँ मकै भाँच्दा भाँच्दा आएको थियो नि त होइन यहाँ पकाउनलाई।
नभन्नु अरे यस्तो बच्चाहरू
अनि चना सब्जी मुरै चिया पनि रेडी भइसक्यो, अब ल्याउँछु म।
नभन्नु। तिमी पनि खाऊ न त, डराएर नबस।
खाने हो खाने हो।
त्यति बेला पहाडबाट त मान्छे तर खेती खोज्छन् हौ हामी।
कस्तो छ? Thank you.
बोल्नै मन लागेको छैन मलाई।
त्यति पनि जति पाइहालिन्छ नि।
बोल्ने मन लागेको छैन।
गलेँ गर्मीले।
यहाँ हाम्रा बस्छौँ डम्बु मान्छेको टन्नै मिलाइदिन्छु डम्बु।
मम्मी अघि भएको अघि हामीलाई लागिसक्यो भन्दै हुन्थ्यो।
मलाई
आज सबभन्दा धेरै मैले गरेको छु।
के गर्नुभयो यहाँ?
काम।
पहिला आरी चिन्ने घर। आरी चाहिँ चिन्ने आरी दिएर
मकै होइन? मैले यसले हलुङ्गेको आरी भने मैले उ त्यो के अरे स्टिलको आरी दिएँ, त्यति त फरक।
स्टिलको आरी दिएँ। डेरी मिल्क चाहिँ किन्न जानेको रहेछ।
हो, अरू अरूहरूले नदेख्ने भए।
नानी र मै आउँछु नि त होइन नानी किन्नलाई।
त्यो चाहिँ चिनेको रहेछ।
भाउजूलाई एउटा किनिदिन्छ अनि म एउटा खान्छु। हामी भनेको हेर्नु डेरी मिल्क खाने उमेरकै छौँ नि त, कहाँ मकै भाँच्ने उमेरको छौँ।
सो गाइज फाइनली खाजा खाइयो, हामी निस्किसक्यौँ फेरि हाम्रो आफ्नो गन्तव्यमा होइन। मकै भाँच्नु छ आज, भाँचेर सक्नु छ।
चटक्क हामी सक्ने हो,
अब
सकिन्छ कि सकिँदैन, टुङ्गो छैन आज, सकिँदैन होला।
जाने हो, मस्त राम्रो छ।
सकिँदैन है आज, सकिँदैन।
सबैभन्दा बढी काम भनेको आज स्मृतिले गरेकै छैन।
ट्रोली भरिसक्यो, अब के गर्ने हो?
ट्रली होइन ट्रली।
ट्रली भरिसक्यो, दुई खुट्टी बाँकी छ अझै।
हो त्यो भरिसक्यो।
यसपालि मकै 60 मन जति फल्ने योजनामा प्रक्रिया पुरा भयो।
60 मन फल्छ र फलो र।
यो खोया सुद्धा जोखौँ न कति हुन्छ।
हे ट्र्याक्टर अब कसरी मिलाउने हो त्यो, अब मिलाउनु पर्छ सुरुमा,
कहाँ यहाँ उठायो उहाँको
अनि हाल्नुपर्छ। कसरी त्यो मिलाउनु पर्ने मिलाउनु पर्छ नि, हाल्नुपर्छ अब कसलाई।
सिरामीले जानुपर्छ। यहाँ भात कानमा दुलो देखेर हाल्छ।
So guys let's complete the work. So guys मेरो डिपार्ट भनेको चाहिँ अहिले मकै बोरामा हाल्ने छ होइन, बोरामा हाल्ने लगेर ट्र्याक्टरमा खन्याउने छ। त्यही काम गर्दैछु, अघिदेखि त्यही गर्दै थिएँ, गलेर हत्तु भइसक्यो। अनुहार पनि कालो न कालो, निलो न निलो, रातो न रातो कस्तो भइसक्यो। दिन यस्तो धुम्म हुँदाखेरि पनि गर्मी चाहिँ एकदमै धेरै क्या, कामले हो कि केले हो पनि, कामैले होला हुँदैछ। अब मकै बोरामा हाल्ने हो, ट्र्याक्टरमा लगाएर पुऱ्याउने हो, लोड अनलोड गर्ने हो।
भारी छ है, भारी छ, लुहेर के छ बाबु खबर?
एकदम
ढोकामाथि हुन्थ्यो र यहाँ नझरोस् भन्ने आइडिया गरेको गर्न चाहिँ।
सिधा पारेर त्यसरी
यस्तो ठाडो पारेपछि मकै झर्दैन।
आइडिया न आमाको आइडिया।
धेरै भयो नि त, तर गाडीमा नि धेरै भयो नि त मकै चाहिँ।
त्यही त, सकेको भए चाहिँ आज आनन्द हुन्थ्यो तिमीहरूलाई।
यो खुट्टीको आज सकिँदैन होला, यो सकिन्छ यस्तो।
सिँगै खुट्टी।
सकिन्थ्यो नि भाँचेर त, तर पानीले हेरेर उताबाट कस्तो गरौँ धन्न शीतल दिन भयो भन्न।
यो चाहिँ हाम्रो ब्याडको लागि होइन, धानको लागि।
सो गाइज यहाँ चाहिँ टायर नछिर्ने भएर दुइटै खनेर खाल्टो पारेका छौँ होइन। आली थियो, आलीलाई भत्काएर अब अहिलेसम्म बनाएर पुरा बाटो जस्तो बनाएको छौँ, चक्का गएन अरे क्या। त्यो भएर यहाँ धोद्रो हानिँदैछ, गलेर हैरान।
उताको हान न यता।
बिचमा अलिकति टुसुक्क मात्रै टुप्पी पालेको जस्तो मात्रै भएछ यहाँ हल्का। त्यो जान्छ मजाले, पानी पर्छ जस्तो भएको छ दिन चाहिँ। अब यो जग्गा यो छोडिन्छ, अब यो सकिँदैन, यो आज जति सक्यो त्यति नै गइन्छ। यो आँट्दैन पनि गाडीमा, ट्यापै भइसक्यो। बोराहरू यहाँ लटरम्मै लडेका छन् परेदेखि, अझै स्टोकमा आउनै बाँकी छ बोराहरू टन्नै। अनि बोरा हालेर आँट्दैन आज, यति नै हो। ट्र्याक्टर भरिसक्यो।
काँसको जुड्यो अरे, काँसको जुड्यो अरे डोरी।
हाँ थाहा भएन मलाई किन बाँधेको छैन, बाँधेर निकै बाँध्न बाँकी छ।
सो हेलो गाइज, हामीले अब 1.5 खुटी मकै अलिक उखाल्न बाँकी रहे तापनि यो एकछिन
मकै बाँकी छ, बाँकी सबै भयो गाइस,
1.5 खुट्टी मकै उखेल्न बाँकी
यो
बाँकी छ।
छ भर्खर।
यो यो ट्रोलीमा सुन न, यो ट्रोली भरियो नि त नि, त्यही
सुकेको होइन, काँचो।
नर्दाले कसैलाई बोल्न दिनु आज होइन त।
भएर बेलुका पनि भयो होइन, त्यही भएर हामी भोलि उखेल्ने।
वा मकैका घोगा
अब अहिले हामी खोसेल्दैछौँ होइन, ए
खोसल्दैछौँ, छिल्दैछौँ भन न।
सो गाइज अब यतिखेर चाहिँ हामी अब सबै 4:30-5 बज्न आँटिसक्यो होइन,
छिल्दैछौँ।
मेरो कान्छो भाइ यता छ भन।
कति बज्यो?
4:30।
4:30 भइसक्यो, 4:30 भइसक्यो।
सबभन्दा धेरै मैले खोसेलेको छु नि, यसपालि धेरै बोल्यो होला भरे सबैभन्दा धेरै भात खानु नि।
मकै अब ट्र्याक्टरमा राखेर ट्र्याक्टर माथि बसेर हामी घोसल्दैछौँ सबैजना सुनाले।
सबभन्दा धेरै मैले खोसेलेको छु।
भेना भन्नु मलाई के आयो भन्नुहुन्छ।
ट्र्याक्टर स्याक्टर आएन के गर्नु त?
ट्र्याक्टर नआइन्जेलसम्म हामी चाहिँ अब यही हो गाइज, मकै यसरी यहाँ खोसेल नै पस्ने।
ट्र्याक्टर आएन भने ड्राइभर ट्र्याक्टरमाथि बसेर ट्र्याक्टर आएन भन्ने हुन्छ।
ट्र्याक्टर त आयो, ड्राइभर चाहिँ आएन,
ट्र्याक्टर आएको छैन, ड्राइभर आएको छैन, ड्राइभर नआइन्जेल।
ट्र्याक्टर त यहीँ छ बिहानदेखि नै।
ट्र्याक्टरमाथि बसेर ट्र्याक्टर आएन भन्ने। मेरा मूल घरका बा उभिराख्नु चाहिँ मेन द्वारमा।
ट्र्याक्टर चालक आएन। ऊ पर हेर्दैछन् त्यहाँबाट।
हेर बा हेरैछन् बा। तिन चारजना माथि रेलिङमा थियो कि म चाहिँ हाँसेर चारैजना रेलिङबाट हेर्दैछन् दोस्रो तलाको हो।
मैले पनि त्यसरी
म पनि बिहार सक्यो है, तपाईँको हेर्नु सबैजनाले बिहारपट्टि फ्यालेर।
काटकुट पार्दाखेरि अहिले।
बाले यसपालि बाले च्याउ मकै खान भ्याउनु भएन, त्यही भएर खर भयो।
बिहारमा के हुन्छ फ्याँक्दा?
नाति तैँले नबोक्ने भनी गयो।
भइसक्यो, सामान लोडिङ भइसक्यो, घाँस सास टाकटुक हाल्ने मान्छेको धमाधम।
नरस दाइको हालत यस्तो छ।
यताबाट पनि गएको गइछ, म त माथि ट्र्याक्टरमा बसेको छु
अब हामी बाटो बन्द गरे हामी चाहिँ।
लोडिङ। ए यहाँ मेरो कपडा रहेछ यार, यो डोको यहाँ राखौँ न।
तिमी ल यो तान्नु न झर्छ ओ दादा।
गाइज म चाहिँ ट्र्याक्टर माथि छु, अरू सबै पछाडि छ। झन्डै मरिएन लडेर। लोडिङ पुरै बवाल, बाटो एकदम खतरा, भैँसीहरू अगाडि। आमामामा। जय भोले जय भोले जय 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 भोले जय। भैँसी लोडिङ मान्छे माथि पर। भयो भयो दाइ, एकछिन एकछिन दाइ, एकछिन एकछिन, वेट वेट। हजुर ए ल के छ मा?
एकखेपमा सक्यो, एकखेप।
अझै छ नि डेढ खुट्टी। ल ल ल ल उहाँ रोक्ने, यहाँ घाँस झर्न आँट्यो अरे होइन। क्यामेरा कतिको हलिँदैछ, मै हल्लिसकेँ क्यामेराको के कुरा गर्नु होइन। राम राम ट्र्याक्टरमा बस्नु त यार एक महिना चाहिँ यो ट्र्याक्टरमा यसरी हलिँदै हिँड्दा त मुटु त जम्मै झर्नै रहेछ नि यार। ल बल्ल मान्छेले बस्ने मावलो गएको थियो आमालाई पुऱ्याउन, अनि यतापट्टि मम्मीहरूले ट्र्याक्टर लिएर आउनु भएको थियो, सामान सबै झारिसक्नु भएछ, हल्का बाहिर झारेछ। अब यो बाहिरको चाहिँ अलिकति गाह्रो भयो भित्र ठेल्नलाई, नभए सबै ठिकै छ। आमालाई पनि पुऱ्याएर आयो। आजको काम पनि सिद्धियो। बिहान 10 बजीदेखि 5:30 बजीसम्मको काम भनेको आज मकैको थियो, अझै सकेको त छैन, अझै एक डेढ कट जग्गा जति बाँकी छ, 2-1.5 खुट्टी जस्तो बाँकी छ। आजको भिडियो भनेको यस्तै यही आज मकै सम्बन्धी नै भयो होइन।
गाइज मकै हेरौँ यहाँ,
स्पोन्सर गराउनु पर्छ कि आदित्य बस्ने
हाम्रो अग्ले भाइ
हो जेरिसको साथी कि
यत्रो भयो है गाइज। मकै अझै डेढ खुट्टीको त भाँचेकै छैन, कहिले थन्को मुन्को गर्नु कहिले सक्नु। ओहो हो।
सो गाइज आज चाहिँ लास्टै गलिएको छ होइन,
सो गाइज एकदम धेरै गलिसक्यो, my God.
र आजको भिडियो यहीँसम्मको थियो। मकै पनि निकालिसक्यो,
अझै भोलि आधी पनि बाँकी नै छ होला, डेढ खुट्टी बाँकी छ। भोलि फेरि हामी भेट्नेछौँ हजुरसँग।
डेढ खुट्टी अझै अघि भोलि कहिले जान्छौँ होइन। अनि जतिजनाले भिडियो हेर्दै हुन्छ सबैजनाले भिडियो मन पराइदिनु भयो होला सायद, मलाई त्यस्तो लाग्दैछ होइन।
कुन ठाउँबाट
र यदि नयाँ नयाँ मान्छेहरूले पनि मेरो भिडियो हेर्दै हुन्छ भने सबैजनाले सब्सक्राइब हानिदिनु होला, मुनि छ बेल आइकन त्यसलाई पनि ट्याक्क थिचिदिनु होला होइन।
घन्टी बजाइदिनु होला
त्यो थिच्नुभयो भने चाहिँ हाम्रो हरेक भिडियो तपाईँहरूको फोनमा सुरुमै जानेछ क्या, जब हामीले अपलोड गर्छौँ नि सुरुमै तपाईँको फोनमा जानेछ। त्यसैले बेल आइकन थिच्न नबिर्सिनु होला। आजको लागि यति नै, अहिलेलाई bye, see you on next video, bye.
video. Bye.